खेतमा ज्यापू काम गरिरहेका हुन्छन्। एक्कासी उनको माथि एउटा छाया पर्छ। उनी पछाडि फर्केर हेर्दा कर्कोटकलाई देख्छन्।
मेरी रानीको आँखामा गम्भीर रोग लागेको छ। कृपया तपाईँ मसँग आउनै पर्छ।
कर्कोटकले ज्यापुलाई चम्किलो र रहस्यमय पानी मुनिको बाटो हुँदै टौदहको गहिराईमा लैजान्छन्।
चम्किलो गुफाभित्र ज्यापू हतार हतार दुर्लभ जडीबुटी पिस्छन्। पछाडि नागरानी पीडाले छटपटाइरहेकी छिन्।
ज्यापुले बिस्तारै रानीको आँखामा चम्किलो हरियो लेपो लगाइदिन्छन्। उनको पीडा कम हुन्छ र ज्यापुले हेरेर मुस्कुराउँछिन्।
तपाईँले उनलाई बचाउनुभयो। यसको लागि म तपाईँलाई यो उपहार दिन्छु।
घामले पोल्ने धान खेतमा फर्केपछि गर्मीले गर्दा ज्यापुले त्यो गह्रौँ भोटो फुकालेर ढुङ्गामा राख्छन्। लाखे डरलाग्दो गतिमा बाक्लो जङ्गलतिर भाग्छ र ज्यापू आफ्नो कोदालो फालेर उसको पछि दौडिन्छन्।
त्यो मेरो भोटो हो! नागराजले मलाई दिएका हुन्।
यो मेरो आफ्नै सुनले किनेको हुँ।
यो वर्षा र करुणाका देवको चाड हो। यहाँ कुनै हिंसा हुने छैन।
मैले खेतमा काम गरिरहँदा यसले मबाट चोरेको। तिमीसँग हिराको भोटो कसरी हुन सक्छ? यो मेरो हो।
आज तपाईँहरू दुवैले आफ्नो स्वामित्व प्रमाणित गर्न नसकेकाले म यसलाई राता मच्छिन्द्रनाथसँग सुरक्षित राख्नेछु।
जसले आफ्नो स्वामित्वको प्रमाण ल्याउँछ, उसले यो भोटो दाबी गर्नेछ। तबसम्म यो भोटो हरेक वर्ष यस जात्रामा देखाइनेछ।
भिडमा खुसियाली छाउँछ। ज्यापू भोटो सुरक्षित भएकोमा सन्तुष्ट हुँदै मुस्कुराएर हेर्छन्।